फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा रास्वपाको राजनीतिमा नयाँ तरङ्ग देखिएको छ। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रास्वपामा एकीकृत भएपछि पार्टीको प्रभाव सहर र राजमार्ग क्षेत्रमै सीमित नरहने अपेक्षा गरिएको छ। हिमालदेखि मधेससम्म घन्टी कहाँ बज्छ भन्ने चासो बढ्नु स्वाभाविक हो, तर प्रश्न एउटै छ, बालेनको नामले मात्रै मधेसमा रास्वपा बलियो हुन्छ? राजनीतिक रूपमा रास्वपा सहरी राजमार्गसँग जोडिएका मझौला सहर र पहाडका केही जिल्लामा प्रभावशाली मानिन्छ। मधेसमा भने सङ्गठन कमजोर रहेको स्वीकारोक्ति स्वयं रास्वपाले पनि गर्दै आएको छ। तर जेनजी आन्दोलनपछिको माहौल र बालेन कुलमानको प्रवेशले मधेसमा पनि सम्भावना बढेको आकलन गरिएको छ। विशेष गरी बालेन मधेसी समुदायबाट आएको तथ्यलाई रास्वपाले रणनीतिक रूपमा उपयोग गर्न खोजेको देखिन्छ। बालेन काठमाडौँमै जन्मे हुर्केका भए पनि उनको पुर्ख्यौली थलो महोत्तरी हो। यही पृष्ठभूमिलाई आधार मानेर रास्वपाले मधेसमा पहिलो मधेसी प्रधानमन्त्रीको भावनात्मक सन्देश दिन खोजेको देखिन्छ। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने चर्चाले पनि मधेसबाट मत तान्न सकिने अपेक्षा गरिएको छ। यससँगै समानुपातिक र प्रत्यक्ष दुवैमा मधेस केन्द्रित उम्मेद्वार चयनमा पार्टीले ध्यान दिएको छ। जेनजी आन्दोलनबाट उदाएका सिराहाका पुरुषोत्तम यादव, एमबिबिएस डाक्टर रामजी राम, मानव अधिकारकर्मी मोहना अन्सारी जस्ता पात्रलाई समानुपातिक सूचीमा राख्नु रास्वपाको सकारात्मक प्रयास हो। साथै शिव यादव, बबलु गुप्ता जस्ता जेनजी अगुवाहरू मधेसकै प्रतिनिधि हुन्। यी पात्रहरूले मधेसमा नयाँ राजनीतिक ऊर्जा दिन सक्ने आकलन गरिएको छ। पुरुषोत्तम यादव जस्ता नेताहरूले त मधेसका 32वटै सिट रास्वपाले जित्न सक्ने दाबी समेत गरिरहेका छन्। तर दाबी र यथार्थबीच दूरी देखिन्छ। 2079को निर्वाचनदेखि नै रास्वपाले मधेसमा सङ्गठन विस्तारको प्रयास नगरेको होइन। मनिष झालाई सांसद बनाउनु, महोत्तरीमा विस्तारित बैठक गर्नु जस्ता पहल भए, तर ती प्रयासले अपेक्षित गति लिन सकेनन्। यसको मुख्य कारण मधेसका मूल मुद्दाप्रति रास्वपाको अस्पष्ट धारणा नै हो भन्ने विश्लेषण व्यापक छ। सङ्घीयता र प्रदेश संरचनाबारे रास्वपाको दृष्टिकोण मधेसमा अझै अन्यलको विषय बनेको छ। प्रदेश पुनर्संरचनाको वकालत गर्दै आएको रास्वपाले मधेसको पहिचान, अधिकार र राजनीतिक संवेदनशीलतालाई कसरी सम्बोधन गर्छ भन्ने प्रश्न खुल्लै छ। यही कारण धेरै मधेसी मतदाता खुलेर रास्वपाको पक्षमा उभिन नसकेको देखिन्छ। रास्वपा सभापति रवि लामिछानेले पनि समावेशिताको कमजोरी स्वीकार गरेका छन्। केन्द्रदेखि ओडासम्म खस आर्य र पुरुष बाहुल्यता रहेको उनको स्वीकारोक्ति आफैमा आत्मलोचना हो। तर आत्मलोचना मात्रै पर्याप्त हुँदैन, व्यवहारमा समावेशिता देखिनु जरुरी हुन्छ। मधेससँग गहिरो कनेक्ट हुन संरचनात्मक सुधार, नेतृत्वमा प्रतिनिधित्व र स्पष्ट राजनीतिक एजेन्डा आवश्यक हुन्छ। बालेनलाई मधेसकै कुनै क्षेत्रबाट उठाउने चर्चा पनि छ, तर बालेन स्वयं आफूलाई मधेसी पहिचानमा अगाडि ल्याउन इच्छुक छैनन् भन्ने आरोप पनि लाग्दै आएको छ। यसले भावनात्मक राजनीति त गर्न सक्छ, तर दीर्घकालीन विश्वास निर्माण गर्न सक्दैन। व्यक्तित्वभन्दा नीतिगत स्पष्टता मधेसका लागि बढी महत्त्वपूर्ण हुन्छ। समग्रमा बालेन र कुलमानको प्रवेशले रास्वपाको राजनीतिक दायरा विस्तार गर्ने सम्भावना अवश्य बढाएको छ, तर मधेससँग साँचो अर्थमा कनेक्ट हुन बालेनको नाम मात्र पर्याप्त हुँदैन। मधेसका मुद्दा, सङ्घीयता, समावेशिता र प्रतिनिधित्वबारे स्पष्ट, भरोसायोग्य र व्यावहारिक धारणा प्रस्तुत नगरेसम्म रास्वपाको मधेस यात्रा प्रतीकात्मकमै सीमित हुन सक्छ।